हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि एम्बुलेन्स आउन गाह्रो भयो, विपदको रेस्क्यु टिम पनि आउन गाह्रो भयो। टाइम is important क्या। त्यही भएर हामी चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनेर भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने। त्यसपछि उताबाट यो ठाउँमा विपद भएको छ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यही टिम चाहिँ स्ट्यान्डबाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूले देख्नुभयो होला, म त्यहाँ गएको थिएँ होइन। त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गर्न यहाँ हेलीबाट झर्नुहुन्छ अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ कि।
त्यहाँ त सपोर्ट दिने भन्दा उनीहरू त कुरै हुँदैन, त्यो माथिको आउँछ। माथिको मैले देखेको छु हजुरहरूलाई यहीँबाट त यहाँ अगाडि पनि नसुत्या तपाईँहरूले मिसिन लानुभयो, त्यो मिसिन लाँदाखेरि त्यो खतरा हुन्छ। यहाँ झन् बाटो बनाउने होइन। अहिले त आउँदैन मन्त्रीज्यू, अहिले त ढुङ्गा आउँदैन, तर खड्यो भने आउँछ त्यो।
त्यो पनि यो अवरोधको सबै सेफ्टी मेजरहरू अप्नाएर हामी जनताको कुरा चाहिँ के छ भन्दाखेरि काम चाहिँ के भन्दाखेरि यत्रो ठुलो ढुङ्गाले एकचोटि हेरेर लाग्छ मलाई लाग्छ तपाईँ त हेर्नु डाइरेक्ट त्यहाँ अडियन्स। अस्ति पनि हामी जिल्लामा थियो, यसमा चाहिँ यो ठाउँमा चाहिँ हामी लगभग 2 वर्ष अगाडि यहाँ रेस्क्यु गर्न आएको थियो। धेरै गाह्रो भएको थियो, धेरैजना गाह्रो भएको थियो। अस्तिको पालिमा के भइदियो भन्दाखेरि यो बाटोमा अवरोध, यो बाटो अवरोध भएर त्यसपछि यहाँबाट तपाईँको पुरै लाइन जाम, उता पनि जाम, एम्बुलेन्स पनि बिच बाटोमा पुगेन।
आफैले भोग्नु भएको थियो है त्यो तपाईँले?
त्यतिखेर मैले त्यतिखेर त मैले अस्ति भर्खरै जिल्ला मन्त्रालयको मान्छे पनि लिएको थिएँ, त्यो कमान्ड लिएर। अनि त्यसपछि एउटा यस्तो ठाउँमा हामीले आइडिया निकाल्यौँ, यहीँको गाउँपालिकालाई चाहिँ यहाँको मान्छेहरूलाई रेस्क्यु गर्ने भनेर हामीले एउटा आइडिया निकालेको थियौँ कि किनभने सबसे नजिक हामी त्यहाँबाट पुग्नुभन्दा अगाडि त यहाँ रेस्क्यु भइसक्नु पऱ्यो नि त।
हजुर।
अनि त्यसको लागि भनेर चाहिँ हामीले नजिकको गाउँपालिका वडा मार्फत हामीले आफ्नो रेस्क्यु गर्नु, मान्छेहरू चाहिँ कुनै ठाउँमा लगेर राख्दै गर्नु, वडा कार्यालयमा जहीँतिर हुन्छ राख्दै गर्नु, त्यसपछि हामी आएर रेस्क्यु गर्छौँ भनेर हामीले निर्णय।
हिजो राति पनि सुत्नु भएन, हिजो राति पनि त्यो नेपाल प्रहरीका आइजिपी र सशस्त्र प्रहरीका आइजिपी लिएर त्यो के के इक्विपमेन्टहरू छ त्यो हेरिराख्नु भएको थियो।
त्यो यसकै लागि
आज रोसी खोला पुग्नु भएको छ। यो बाढीले गर्दा धेरै तनावमा हुनुहुन्छ क्या? पहिला यही क्षेत्रमा काम गरेको हुनाले पनि तपाईँले?
होइन। अब यस्तो हो कि अब विपदको समयमा कहिले पनि सरकार छैन जस्तो चाहिँ हुँदैन नि महसुस। यसपालि चाहिँ अब नागरिक सरकार छ, सरकार छ जस्तो त हुनु पऱ्यो नि नागरिकलाई पनि। है, सबैजना सेफ छौँ, सरकारले हामीलाई हेरिरहेछ, हामीलाई रक्षा गर्छ हाम्रो सरकारले भन्ने महसुस हुन्छ नि त्यसको लागि भनेर त अब विपद आएर गर्ने हो कि विपदभन्दा अगाडि पूर्व तयारी गर्ने हो, त्यो पनि त हो नि। अहिलेदेखि नै अब 3 महिना बाँकी छ, 3 महिना बाँकी।
सरकारले त्यो कुरा पनि सुनिदियोस् भन्दै हुनुहुन्थ्यो, त्यो पनि।
बाटो ब्लक हुन्छ, बाटो ब्लक भएपछि तपाईँको के हुन्छ भने दुई टिम जाम एम्बुलेन्स आउनु गाह्रो हुन्छ, एम्बुलेन्स आउनु खाना हुँदैन, बस्ने व्यवस्था हुँदैन, यहाँ केही पनि हुँदैन, सेनिटाइजर हुँदैन, सेनिटेसन कुराहरू आउँछ, धेरै हुन्छ।
यो देखाउनु
यो एकदम फार साइटेड बनाएको छ। बाटो बनाउने, बाटो छैन बाटो मात्रै बनाउने भनेर हामीले सोच्नु मिल्दैन। अब बाटो बनाइसकेपछि के के हुन्छ, पहिरो गयो भने के के ब्लक भयो भने के हुन्छ, त्योसम्म अनुमान गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
थाहा छैन, मैले त बनाएको थाहा छैन।
तराई क्षेत्रमा आएको नि त यो चाहे बाटो बनायो गयो यो सबै कुरा यो बर्खा हुनुभन्दा अगाडि यो पानी नआओस्।
आइज नि कहाँ हुन्छ तपाईँको? मैले सँगै टिपेर आएको दुइटा।
छ भन्ने हिसाबले
हुन्छ।
आउने पोसिबल हामीले एउटा के भन्छ हेली ल्यान्ड गर्ने ठाउँहरू पनि चाहिरहेको छ, त्यसको जिआरहरू पनि चाहिरहेको छ।
कहाँ खिच्यो नि?
यो जहाँ जहाँ यस्तो एरियाहरू जहाँ जहाँ हाई रिस्क छ नि होइन, त्यहाँ चाहिँ हेली ल्यान्ड गर्नको लागि चाहिँ एउटा
पानै देखाएको सँगै त सँगै परेको त हातमा
जिआर जिआर चाहिँ हामीलाई दिनु पऱ्यो, ताकि ल अब विपद आउनु सक्ने भनेको मेन भनेको यो एरिया हो नि त। अहिले त फर्स्टमा त होइन, माथि पनि त्यो छ, यहाँबाट हिट गर्ने ठाउँ पनि फ्लड हिट गर्ने ठाउँ पनि यो छ, खोलाले हिट गर्ने ठाउँ पनि यो छ। त्यसमा पोसिबल हुने बित्तिकै त्यसको नजिकको एरियामा चाहिँ हेली एरिया, हेली ल्यान्ड गर्ने एरिया भइदियो इनकेस परिदिइहाल्यो भने चाहिँ हेली आउनु सक्यो नि त एकैछिनमा होइन। हाम्रो स्ट्यान्डमा हेलीहरू राखिसक्यो अहिले पनि तयारमा राखिसक्यो हामीले। एपिएफको टोलीहरू डङ्गा उता चाहिँ हाम्रो त्यो के भन्छ रोप रेस्क्यु टिमहरू चाहिँ एनएफआरहरू सबै रेडीमा राखिदियो हामीले।
खोलाको रिभरको
अब यहाँ ल्यान्ड गर्ने ठाउँ चाहियो, त्यसको पनि जिआर चाहियो कि
दुईजना हामी
है।
त्यो जिल्ला विपद व्यवस्थापन समितिको
दिनु होला है ल। यहाँ त हामी आफै आएको हो कि यो तपाईँको कति 3 वर्ष अगाडि होइन,
81 होइन, 2 वर्ष पुग्नु लाग्यो, 2 वर्ष पुग्नु लाग्यो।
3 वर्ष आएको थियो कि यो ठाउँमा।
वाणिज्य
कस्तो रोक्यो कि मिडियाहरू यार।
महाभारत अहिले हामी हिमालय प्राथमिकता राखेको पानी आइसकेपछि नगरपालिकाको पूर्ण रूपमा अवरुद्ध हुन्छ। अहिले हामी तत्कालै उहाँहरूलाई बेली ब्रिजमा आएका, बेली ब्रिज पनि आइसकेको छ। यहाँ प्राविधिक कारणले अलिअलि ढिलो भएको छ। अब यो दुईवटा पालिका चाहिँ अलिकति ठुलो पानी पऱ्यो भने ठ्याक्कै अवरुद्धै हुन्छ। त्यसको लागि हजुरले यो हाइवेको त छँदैछ, तलसम्म हामी गरिरहेको छौँ। यताको
विपदमा हो, विपदमा पनि परेको छ हामीले त हजुर अगाडि
हो 120 मिटर।
त्यो बेली ब्रिज त
होइन, त्यो बगायो होइन, हामीले इन्डियन भारत सरकारबाट आउँदैछ होइन, त्यहाँबाट आउँदैछ। त्योभन्दा अगाडि हामीले सपोर्ट बनाइसक्नु पऱ्यो। त्यो सपोर्ट बनाएर हामीले सञ्चालन गर्दाखेरि त्यसको त्यो पुलका देखिरहेको छ आठ वर्ष लान्छ नि त। हामीले सेफ्टी रिस्क उसलाई दिएको हामी गर्छौँ।
यदि यो बर्खा अगाडि त्यो भयो भने
बर्खा अगाडि हो, बर्खा अगाडि
होइन, उहाँले हामीले एउटा विज्ञान लाउनु भएको उहाँले पक्की पुलको हुन्छ।
अब अहिले बेलीमा बेली राख्नलाई हामी बजेट बनाउँछौँ, तर हामी एउटा त्यो टेक्निकल ऊ चाहिँ के गर्ने भन्दाखेरि अहिले ब्याङ्क टु ब्याङ्कमा बेली राख्ने, त्यही भएर ब्याङ्क टु ब्याङ्क गर्दा त बेसी हामीसँग एउटा त्यसलाई गर्दाखेरि बिचको एउटा फाउन्डेसन छ, बिल्डमा लगिन्छ, यो कुरा चाहिँ अब बेली बेली फिजिकल त्यसलाई कसरी गर्ने भन्ने।
यहाँ आउनुहुन्छ होइन, यो विपदमा बगाएको झोलङ्गी पुल चाहिँ यो पुग्ने योजना भनेर सहरी विकास मन्त्रालयले अड्काइरहेको छ 6वटा पुग्ने भनेर, जो चाहिँ विद्यालयमा बालबालिका आउनुपर्ने झोलङ्गी पुल त्यो गरेको छ। त्यसको लागि पनि यो रोसी र नमबुद्धको गरेर 6वटा झोलङ्गी पुल बगाएको, त्यो पनि यो विद्यार्थी नै आवत जावत गर्न धेरै समस्या छ खोला बढ्दा, त्यसको लागि पनि अलिकति चाँडै
यत्रो बाटो लामो
छोडिदिन्न हौ।